ट्यापे बालेनलाई जहिले हामीले मानिदिनु पर्ने, त्यसो म लड्छु।
उहाँहरू मिटिङमा बोलाउनुहुन्छ
यत्रो बैठकमा एउटा बालेन एउटा आउन सक्दैन। ऊ काठमाडौँ महानगरपालिका मेयर हो, बालेन कोही पनि होइन, ऊ एउटा पात्र हो। ऊ काठमाडौँ महानगरपालिकाको मेयर भएको भएर मात्रै बालेन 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 भन्नु पर्यो हो क्या, त्यो कोही पनि होइन। उमेरमा मभन्दा भाइ हो, फुच्चे हो त्यो
बालेन्द्र शाह हराएको सूचना दिएको छु मैले। भेटाउने उहाँको इन्टरभ्यू ल्याउनेले 1 लाख पुरस्कार भनेको छु मैले। कुरा बुझ्नुभयो? हामी अब चाहिँ यसै पनि मर्ने अवस्था पुगेका छौँ।
बालेन। बालेन यो सिडिओ साहबले बालेनलाई यहाँसम्म बोलाउन सक्दैन, किन बालेन कुरा गर्ने?
होइन, त्यही त म भन्दैछु।
What you mean by Balen? Who is the Balen?
बालेन शाहले म फोहोर लिएर गएर तेरो सिंहदरबारमा फालिदिन्छु भनेपछि यहाँका मन्त्रीहरू सचिवहरू सब थरर काम नपर्ने। अनि ककनी गाउँपालिकाको अध्यक्ष र धुनबिसी नगरपालिकाको मेयर चाहिँ के, उहाँहरू चाहिँ को हो? जनताको प्रतिनिधि होइन? उहाँहरूले भनेको चाहिँ सिडिओ साहबहरूले मान्नु पर्दै पर्दैन।
छोडिदिनुहोस् त्यो बालेन।
त्यो मान्छेलाई यहाँ मिटिङमा बोलाउन नसकेका कारण किन?
हामीलाई यहाँ के को लागि बोलाउनु भएको? मिटिङ के हो? हाम्रो कुरा राखौँ, उहाँहरू कुरा राख्नुहुन्छ, हामी त्यसमा अडिग हुन्छौँ।
कतिजना मारेर लाने हो? सिडिओ साहब यहीँ हुनुहुन्छ, निर्देशन गर्नुहोस्, ठोक्न भन्नुहोस्, होइन मुद्दा लगाउनुहोस्। अझै पनि अब त हामी पनि मुद्दा बोक्न तयार छौँ जनताको। मैले पनि 1135 मत ल्याएर त्यहाँ वडा अध्यक्ष जितेको। अब म चाहिँ के अरे त्यो 1100 जना जनतालाई अब चाहिँ दीर्घरोगी बनाएर बचाइरहनु परेन। एकैचोटि मर्छन्, ती पनि मर्छन्, म पनि मर्छु। हामी सडकमा अब उत्रिसक्यौँ।
हामी स्वतन्त्र व्यक्ति हौँ, हामी चाहिँ स्वस्थ भएर बाँच्न पाऊँ भन्दा काठमाडौँमा बस्ने चाहिँ तपाईँको चाहिँ लाखौँ जनताले हामीलाई झोलीको ट्याग लगाउने, अनि महानगरपालिकाले चाहिँ तपाईँको छलफलको लागि राम्रो वातावरण बनोस् भन्दाखेरि सामान्य कर्मचारी होइन, हाम्रा जनप्रतिनिधिहरूलाई त हामीले 20,000 भोट ल्याएर जिता होला नि त, उहाँहरू कागजको मेयर त होइन होला। सामान्य कर्मचारीले चाहिँ तपाईँको के चाहियो तपाईँहरूलाई, जानु पऱ्यो, गर्नु पऱ्यो, यो गैर जिम्मेवारी कुराहरू गर्ने होइन, यसरी समस्या समाधान हुन्छ?
के हामीलाई दिनुहुन्छ गाडी भाडा, पेट्रोल खर्च तपाईँहरूले दिनुहुन्छ? जहिले तपाईँहरूकोमा फोहोर हाम्रोमा लगेर फालिदिने, तपाईँहरूकोमा आएर हामी जहिले हजुर ज्यू हजुर नमस्ते भन्नुपर्ने?
त्यो मात्रै छोडिदिनु न।
हामीले बाइकट गरेर उहाँलाई हामीले स्वागत गऱ्यौँ, उहाँलाई हामीले सम्मान गऱ्यौँ। नयाँ मान्छे नयाँ युवाले के गर्न सक्नुहुन्छ होला है, अब चाहिँ हाम्रो समाधान हुन्छ होला भनेर हामीले उहाँलाई गऱ्यौँ। उहाँको कोर टिमभित्र है, बालेन्द्र शाहजीको कोर टिमभित्र यो दीर्घकालीन समाधानको लागि म आफै पनि बसेको हो। तर उहाँले के गरिदिनु भयो भने उहाँको चाहिँ एउटा टिम छ, अर्जुन घिमिरे पाँडे भन्ने हुनुहुन्छ, त्यहाँको स्थानीय हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, उहाँहरूको एउटा ठुलो टिम छ। त्यो टिम चाहिँ अब त्यो कस्तो टिम हो, त्यो काम गर्न खोजेको टिम हो अथवा के रमाइलो गर्न खोजेको टिम हो, त्यो केही पनि थाहा छैन। उहाँहरूले के गरिदिनु भयो, जसले यो दीर्घकालीन समाधान चाहेको छ त्यस्तो व्यक्तिलाई उहाँले के गरिदिनु भयो भने घुमाइ फिराइ लगाएर चाहिँ सार्वजनिक मुद्दा हालिदिनु भयो। बोल्न नसक्ने आवाज बोल्यो, हामीले त्यहाँ स्वस्थ भएर बाँच्न पाऊँ भनेको, यहाँहरूले भन्नुहुन्छ अति आवश्यक चिज हो फोहोर। अब बञ्चरे डाँडामा पनि फोहोर फाल, त्यहाँको जनतालाई पनि त अति आवश्यक होला नि, त्यो फोहोर उठाएर कहाँ लाने, त्यो पनि ठाउँ खोजौँ नि त होइन, चन्द्रगिरीको डाँडो होला, अरू डाँडा होला, त्यहीँ किन उपयुक्त भयो होइन? हामीले समाधान गरौँ भन्दाखेरि हामीलाई तपाईँको सार्वजनिक मुद्दा लाग्छ होइन। हामीले तपाईँको चाहिँ हामी मर्न आँट्यौँ भनेर हामीले आन्दोलन गऱ्यौँ होइन, यो त सरकार र महानगरकार हामीले झोलेको चाहिँ नाम पाइरहेका छौँ होइन। यो अब म त के भन्छु भने काठमाडौँ महानगरपालिका र केन्द्र सरकारले चाहिँ हामीलाई विभिन्न चाहिँ नाममा यो ट्याग लाउँछन्, यसलाई माफी माग्नु पऱ्यो। हामी स्वतन्त्र व्यक्ति हौँ, हामी चाहिँ स्वस्थ भएर बाँच्न पाऊँ भन्दा काठमाडौँमा बस्ने चाहिँ तपाईँको चाहिँ लाखौँ जनताले हामीलाई झोलीको ट्याग लगाउने, अनि महानगरपालिकाले चाहिँ तपाईँको छलफलको लागि राम्रो वातावरण बनोस् भन्दाखेरि सामान्य कर्मचारी होइन, हाम्रा जनप्रतिनिधिहरूलाई त हामीले 20,000 भोट ल्याएर जिता होला नि त, उहाँहरू कागजको मेयर त होइन होला होइन। सामान्य कर्मचारीले चाहिँ तपाईँको के चाहियो तपाईँहरूलाई, जानु पऱ्यो, गर्नु पऱ्यो, यो गैर जिम्मेवारी कुराहरू गर्ने होइन, यसरी समस्या समाधान हुन्छ? त्यसले गर्दाखेरि अर्को कुरा भनेको के हो भने मेन कुरा भनेको चाहिँ हामी यो चाहिँ यो जुन अहिले सबै कुरा फोहोरको चाहिँ सबै कुराहरूको चाहिँ समाधान गर्ने यो महानगरपालिकाले हो कि यो सहरी विकास मन्त्रालयले हो कि कसले जिम्मा लिनु पऱ्यो? हामीलाई के भयो, हामी अस्ति आयौँ, अस्ति आउँदाखेरि सहरी विकासलाई सोद्धा महानगरलाई दोष लाउने, महानगरलाई सोद्धा सहरी विकासलाई दोष लाउने होइन। अब हामी त तपाईँको जहिले पनि हामी भिक्टिम त जहिले पनि मर्ने भयौँ। त्यही भएर हामी के चाहन्छौँ भने अब हामी मर्न चाहँदैनौँ। हामी चाहिँ लगभग लगभग चाहिँ फोहोरको कारणले यसै मर्ने भइसकेपछि 10 वर्ष चाहिँ ढिलो चाहिँ चाँडो कुरा हो। अब हामी जसरी पनि कि मर्ने कि हामी समाधान चाहने अवस्थामा हामी पुगेका छौँ। त्यसले गर्दा हामी चाहिँ अब वार्ताको नाममा वार्ता, सहमतिको नाममा सहमति, सम्झौता नाममा सम्झौता हामी त्यो चाहँदैनौँ अब। किनभने हामीलाई हाम्रो चाहिँ जनप्रतिनिधिहरूमा विश्वास छ, तर हामीभन्दा अलिकति तपाईँको चाहिँ आवाज चाहिँ विहीन मान्छेहरू छन् नि त, उनीहरूले अहिले हामी अहिले आएको छौँ, हामीले के के नै खाए जस्तो, मेयर साहबहरूसँग मिलेर के के नै चाहिँ गऱ्यौँ जस्तो त्यहाँ भइरहेको छ। त्यही भएर अब हामी के चाहन्छौँ भने हरेक समाधान चाहिँ हामी खुल्ला लाइभमा गर्न चाहन्छौँ, त्यो पनि बञ्चरे डाँडामा, यहाँ होइन। र हामी चाहिँ अहिले आशा भने हामीलाई अलिकति झिनो आशा, फेरि आशा त छैन, अब उहाँ कस्तो पोजिटिभ हुनुहुन्छ नेगेटिभ हुनुहुन्छ थाहा भएन। कुलमान घिसिङज्यूसँग अलिकति आशा भएको कारणले गर्दाखेरि बञ्चरे डाँडा ल्यामी साइडका जनताहरूले पनि यो दीर्घकालीन समाधान चाहेका छन्। अब कहिले पनि आन्दोलन गर्न परोस् होइन, अब हामी मर्दैछौँ, अब चाहिँ फेरि आन्दोलन गरौँ भने कहिले पनि नपरोस् भनेर चाहेका छन्। त्यसले गर्दाखेरि हाम्रो चाहिँ सचिवज्यूलाई सम्मान छ, होइन। 10 महिना अगाडिसम्म उहाँले के के कुराहरू त्यहाँ चाहिँ के के काम गर्न खोज्नुभयो त्यसको बुँदाहरू पनि त्यो पनि हामी हेरौँ होइन। त्यसले गर्दाखेरि यहाँ सम्मानित जतिजना हुन्छ हामी सम्मान गर्न चाहन्छौँ। पहिलो कुरा भनेको चाहिँ यहाँहरूले के नसोध्नु होला भने अहिले हामीले जतिजना अब चाहिँ त्यहाँका जनप्रतिनिधिहरू त एउटा सामान्य खेलाउन जस्तो रहेछ, हामीले सामान्य मान्छे लगाएका थियौँ, आउनु खोजेका थियौँ, यो त्यो भने तपाईँहरूलाई विभिन्न कुराहरू आयो होला। त्यहाँ कतिपय हाम्रो स्थानीय साथीहरू पनि छन् जो मान्छेलाई चाहिँ रोगसोग केही छैन, दुई चार पैसा भयो हुने खालका मान्छेहरू छन्, त्यस्ता मान्छेहरू पनि तपाईँहरूलाई चाहिँ एउटा नेगेटिभ समाचारहरू ल्याउलान्, त्यो कुराहरूमा पनि तपाईँले मान्छेहरूलाई निर्देशन दिनुभयो। त्यही भएर अब हामी कुनै पनि कुरामा मान्नेवाला छैनौँ। पहिलो कुरा भनेको हाम्रो चाहिँ दीर्घकालीन समाधानको लागि आन्दोलन हामीले कहिले पनि नगर्ने गरी चाहेका छौँ, तर यो हिसाबले चाहिँ छलफल कहिले पनि हुँदैन। हामी त आज तपाईँहरू सम्मानको लागि हामी आएको छौँ। यदि कुलमान घिसिङज्यू यहाँ हुनुहुन्न भने हामी तल थाहा भए हामी आउँदा पनि आउँदैन थियौँ होइन। र यो छलफलबाट, यो वार्ताबाट विशेष गरी स्थानीय पीडितको हिसाबले चाहिँ म आफैले नेतृत्वको हिसाबले भन्नुहुन्छ भने मैले आफैले नेतृत्व लिएको छु होइन। अहिले पनि तपाईँ स्थानीयले बारम्बार फोन गरिरहेका छन्, त्यहाँ चाहिँ के अरे चाहिँ काज गर्लास्, यो गर्लास्, त्यो गर्लास् भनेर हामी यहाँ बसेर कुनै पनि सहमति गर्नेवाला पनि छैनौँ। यहाँहरूको हामी कुरा सम्मानपूर्वक सुन्छौँ र सहमतिको लागि, सहकार्यको लागि पहिलो हाम्रो माग भनेको हाम्रो सार्वजनिक मुद्दा खारेज हुनु पऱ्यो। धादिङ जिल्ला सिडिओबाट धादिङका साथीहरूलाई त्यो मुद्दा लागेको भएर धादिङको सिडिओबाट पत्र आउनु पऱ्यो। त्यसपछि हामी छलफलमा बस्छौँ। छलफल पनि पहिला हाम्रो चाहिँ अहिलेको माननीय कुलमान घिसिङज्यू बञ्चरे डाँडा पहिला गएर उहाँ जानु पनि भएको छैन, नयाँ हुनुहुन्छ, उहाँ गएर पहिला भिजिट गर्नु पऱ्यो। उहाँ गएको 1 घन्टामा यो समस्या समाधान हुन्छ। योभन्दा बाहेक अरू तपाईँहरू जति नै चिल्ला कुरा गरे पनि, जति नै मिठा कुरा गरे पनि अब हामी कुनै पत्याउनेवाला पनि छैन, हामी विश्वास पनि छैन र हाम्रो चाहिँ कुरा यति नै हो। योभन्दा अरू काहीँ केही कोही कसैले कुनै पनि सहमति गर्छ भने त्यसलाई हामीले मान्नेवाला छैनौँ। किनभने हिजो जनप्रतिनिधि बोल्नु भएको थियो, आज हामी बोल्छौँ, आज उहाँहरू चुप लाग्नुपर्छ, आज हामी बोल्छौँ। त्यसले गर्दाखेरि हामी के भयो भने हिजो जहिले पनि सिंहदरबारमा तपाईँको चाहिँ सहमति हुने, काठमाडौँमा सहमति हुने। अब मैले त अलिअलि उहाँले बुझाइदिनु म बुझ्छु, मभन्दा धेरै नबुझ्ने मान्छेले के बुझ्ने? हामीलाई त्यहाँ तपाईँको चाहिँ अस्ति नै हामीले बालेन्द्र शाहलाई 18 बजी सहमति गरौँ हेर्नुहोस् होइन, समाधान गरौँ भनेर गाउँमा हाम्रो खुडा लिएर बस्थ्यो हामीले काठमाडौँ भनेर काम गर्न त खोजेको छौँ नि हामीले। हामी जस्तो मान्छेले चाहिँ मुद्दा लगाउने होइन। अनि हामीले तपाईँको राखेको, हामीले हेर्नु त 12 गतेदेखि बन्द भनिसकेपछि कमसेकम तपाईँको चाहिँ हाम्रो जनप्रतिनिधिहरूलाई, मेयरहरूलाई कागज होइन नि त, 20,000 जनताले चाहिँ भोट दिएर जितेको मेयरहरूलाई कल गर्नु पर्दैन? सम्बन्धित ठाउँबाट सामान्य कर्मचारीले कल गर्ने हो, यो खेलौना कुरा हो। काठमाडौँको फोहोर चाहिँ अत्यावश्यक भयो फाल्नको लागि होइन। त्यहाँको बञ्चरे डाँडामा फोहोर छ, मेरो घर त्यहीँ छ, मलाई चाहिँ अत्यावश्यक होइन। त्यो फोहोर फाल्ने कि नफाल्ने, त्यो फोहोर उठाउने कि नउठाउने त तपाईँहरूले हाम्रो सुरक्षा गर्ने जिम्मा तपाईँहरूको हो कि होइन? यो कुरालाई तपाईँले अलिकति सिरियस लिनु पऱ्यो। हामी तपाईँहरूसँग झगडा गर्न, हामी तपाईँहरूसँग तपाईँलाई लाग्यो होला यो किन अलिकति बढी बोलिरहेको छ, यही पो हो कि त्यहाँको समस्या चाहिँ बनाउने भन्ने लाग्यो होला। तपाईँहरू एउटा कुरा त्यहाँको एउटा भिक्टिम सम्झेर तपाईँहरू आफै, म पनि आफू पीडित हो भनेर सम्झिनुहोस्। हाम्रो घरमा आएर एक कप चिया खाइदिनुहोस्, तपाईँहरूलाई हामी चाहिँ 50,000 रुपियाँ दिएर माला लगाएर पठाइदिन्छौँ। मैले त अस्ति तपाईँ सायद युट्युबमा के अरे उसमा हेर्नुभयो होला, बालेन्द्र शाह हराएको सूचना दिएको छु मैले, भेटाउने उहाँको इन्टरभ्यू ल्याउनुले 1 लाख पुरस्कार भनेको छु मैले। कुरा बुझ्नुभयो? हामी अब चाहिँ म कि यसै पनि मर्ने अवस्था पुगेका छौँ। त्यही भएर हामीलाई तपाईँले चाहिँ 3 वर्ष अगाडि पनि तपाईँले 50औँ गाडी कसले पठाउनु, पुलिस पठाउनु भयो, हामी लडेकै हो, अझै पनि हामी भिड्न चाहन्छौँ। तर यो सरकारले होइन के गरिरहेको छ अहिले भने यो देश विध्वंस गर्छु भन्ने होइन, यो देशलाई ध्वंस गर्छु भन्ने, मरेका लासहरू पनि उठेर आन्दोलन गर्छ भन्नेहरूलाई वार्ता गरिरहेको छ, जसलाई थुन्न पर्नेलाई छलफल चाहिँ गरिरहेको छ, जसले यो देश काठमाडौँ सहरको चाहिँ सम्पूर्ण जिम्मेवारी लिइरहेको छ त्यो मान्छेले मुद्दा लगाएर तपाईँको चाहिँ त्यो चाहिँ सरकारवादीहरू दौडिरहेका छन्। यस्तो नाटक कहिलेसम्म मञ्चन हुन्छ? त्यही भएर हामी के चाहन्छौँ भने कसैले बोल्नु पर्दैन, मैले बोलेँ त्यहाँको स्थानीय पीडितको तर्फबाट, जनप्रतिनिधिको तर्फबाटै मैले बोलेँ भने सम्झिनुहोस्। त्यही भएर हामी समस्या समाधान यसरी चाहन्छौँ कि पहिलो भनेको हाम्रो चाहिँ सार्वजनिक मुद्दा खारेज हुनु पऱ्यो, दोस्रो भनेको हाम्रो चाहिँ माननीय मन्त्रीज्यूले बञ्चरे डाँडा भिजिट गर्नु पऱ्यो, त्यहाँको जनतालाई आश्वस्त पार्नु पऱ्यो। त्योभन्दा बाहेक अरू हाम्रो केही पनि छैन। मैले गल्ती बोले यहाँहरूलाई सम्मान गर्दै माफी चाहन्छु।
यतिले फाइनल गरौँ, त्यसो भइगयो। नमस्कार, म तपन उप्रेती, स्थानीय पीडित हो त्यहाँको। सबै पाकै हुनुहुन्छ यहाँ, सचिव लेभलमा हुनुहुन्छ, सिडिओ लेभलमा हुनुहुन्छ है। अब नागरिक पनि हो, नेपाल सरकारको ब्युरोक्रेसीमा काम गर्नुहुन्छ, लामो समयदेखि काम गर्नुहुन्छ, आफ्नो दायित्व होला नि त। एउटा मन्त्रालय भनिरहँदाखेरि, अदालत भनिरहँदाखेरि त्यहाँ बिल्डिङ मात्रै हुने हो, तर काम गर्ने त ब्रेनले हो, मान्छेले काम गर्ने हो। मानवीय संवेदना बोकेको नेतृत्व त्यो तपाईँहरू यदि एक्जिक्युटिभ पावरमा हुनुहुन्छ, जनताको समस्या समाधान गर्न सक्नुहुन्छ, त्यो ठाउँको जनताले के माग गरेका छन् त्यो माग समाधान गर्न सक्नुहुन्छ भनेदेखि यो फाइल गर्नु, अहिले रजिस्ट्रेसन गर्नु यो उपयुक्त हुन्छ। अनि टाइम एन्ड एगेन, पटक पटक, ओभर एन्ड ओभर, 20 वर्ष भइसक्यो, 2-2.5 वर्ष मात्रै फोहोर व्यवस्थापन गर्ने भनेर राखियो सिस्टममा 20 वर्ष राज्यले डोमिनेन्टली फोहोरलाई के अरे डम्प गरे। राज्यले यो या त्यो नियममा त्यहीँका जनताहरूलाई अब एउटा फ्रेक्सनल ग्रुप क्रिएट गरेर अनवान्टेड इम्प्लोइमेन्ट क्रिएट गरेर त्यहाँका मान्छे विरुद्ध त्यहाँको मान्छेलाई के अरे भिडाइरहेछ। र पछिल्लो समय बालेन सरको नाम लिन म चाहन्न थिएँ, यङ लिडर, पढेलेखो व्यक्तित्व, दारी पालेको, फिलोसफर टाइपको, यो देशको लागि एउटा सपना बनाउन सक्ने, योजना बनाउन सक्ने परियोजना भएको नेतालाई आएर हामी बालेन सरको जब फोहोर मैलाको विषयमा सम्बोधन गर्न जानुभयो, हामीले माला पनि आउन खोज्यौँ।
सकिन लाग्छ।
हामी यो फोहोर मैलाको समाधान के समस्या समाधान नगरिकन, दिगो समाधान नगरिकन, दीर्घकालीन समाधान नगरिकन हामी यो तपाईँहरूको यो स्वागतलाई म स्वीकार गर्न सक्दिनँ भन्ने लेभलको अभिव्यक्ति दिनुभएको बालेन सर। हाम्रो भाइ निरन भाइले भन्नुभयो बालेन हराएको सूचना भेटाएको दिन भेटा उपस्थित गराउन 1 लाख भन्दा पनि उहाँ आउनु भएन। कुरो कहाँ लगेर मैले कनेक्ट गर्न खोजेको हो भने प्लिज तपाईँहरू सबैले सुन्नु होला है, तपाईँले रेस्पोन्सिबल हुनुहुन्छ भनेदेखि। कुरो के हो भने एउटा कसले के पद लिएर काम गरिरहेको महत्त्वपूर्ण कुरा होइन, तपाईँहरूको उद्देश्य छ कि छैन हाम्रो समाज समाधान गर्ने। यदि तपाईँहरूको ड्युटीफुल्ली तपाईँको पेमेन्ट बेसिसमा तपाईँको तलबै काम गर्नु भइरहेछ भनेदेखि तपाईँले केही फाइल उठाउनु पर्दैन, केही कुरा माइनर गर्नु पर्दैन। तपाईँहरूले रेस्पोन्सिबिलिटी लिएर काम गर्नुहुन्छ कि हुन्न? छिटो साहब काठमाडौँ यहीँ हुनुहुन्छ, अहिले भन्नुभयो हाम्रो हरि भाइलाई आफ्नो लिमिटेसन हुन्छ, अफकोर्स एनआरकी हुनु हुँदैन, तर देश पिसाब अहिले हाम्रो वडाध्यक्षज्यूले भन्नुभएको छ, हाम्रो जनप्रतिनिधि उहाँ हुनुहुन्छ, उहाँहरू जनप्रतिनिधि हुनुहुन्छ। मेरो महानगरपालिकाको भक्त ललितपुर हामी आएको यसो गाउँका झुरे त्यहाँका मान्छे फोहोर मैलाको क्रोनिक डिजिजको कारणले गर्दाखेरि, रेस्पिरेटरी प्रब्लमको कारणले गर्दाखेरि सबै मान्छेहरूको अनुहार पनि चाउरी परेको छन्, अनुहारमा साइनिङ पनि छैन, खाइलाई पाए मान्छे छैनन्। उहाँले सिधै हेपेर मैले सिडिओ साहबलाई भन्न चाहन्छु, तपाईँहरूले के के गर्दै हुनुहुन्छ तपाईँहरूलाई उठाएर लैजानु भन्नुभयो उहाँले। यत्तिकै जुन कुरालाई म उहाँले भनेको कुरालाई म दोहोऱ्याउन चाहन्छु। यो पनि एउटा यस्तो यो राज्य भने कि हामीले टेरोरिजम खप्न, जनताले टेरोरिजम खप्न पनि हो। अब त्यहाँका काठमाडौँ जनता अथवा काठमाडौँ सिओ साहबले गरेको निर्देशनको विरुद्ध के हामी लागिरहेर हामी के त्यो अस्तिको अवस्था निम्त्याउनु पर्ने हो? इनफ is enough हो कि सर? जब अति हुन्छ नि, अति भएपछि सोसियल मिडियामा नेपाल सरकारमा लामो समय सत्तासीन दलहरूले लामो समय सोसियल मिडिया मार्फतबाट एकचोटि सरकारको विरुद्ध अथवा सरकारको पक्षमा पोस्ट गर्दाखेरि 10-15 लाख नेगेटिभ कमेन्ट आउँथ्यो। यो सरकारले कुरो बुझ्नु पर्दैन थियो। कति हेलचेक्राइ गर्यो, कति हेलचेक्राइ गर्यो। ओहो, म त जनपक्षीय काम गरेको थिएँ, मैले त पपुलर काम गरेको रहेनछु नि भन्ने कुरो सरकारले बुझ्नुहुन्न त। तपाईँहरूको पेन्सन भइसकेको छ, लगभग पेन्सन हुने अवस्थामा तपाईँ पुग्दै हुनुहुन्छ भनिसकेपछि तपाईँ आफ्नो लाइबिलिटिज, आफ्नो रेस्पोन्सिबिलिटी अनुसार तपाईँले के के काम देख्नुभयो?
हजुर। हो, मिटिङ
डम्पिङ साइटको पीडित जनताको माग अनुसार तपाईँले मैले पनि सम्बोधन गर्नुपर्छ भनेर के के गर्नुभयो?
छलफल।
इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कुराहरू रुकुम कालीकोटमा पनि भएको थियो। हामी फोहोर मैलाको त्यो ठाउँमा भनिरहँदा गर्दाखेरि फोहोर मैला चाहिँ हाम्रो टाउकोमा ट्याग लाउँदाखेरि खोज्दाखेरि हामीलाई फोहोर मैलाको उसमा ट्रेडिङ गरिरहँदाखेरि हाम्रो त्यहाँको फोहोर मैला भन्ने बित्तिकै हाम्रो 50% भ्यालु छैन, डिह्युमेनाइज गरिरहेको छ हामीलाई। बुझ्नु भएको छ यो कुराहरू? तपाईँले कुरा बुझ्नु भएको छ? सिडिओ साहब, तपाईँ हजुरहरू एक लेभलको प्रमोसन हुँदै सिडिओ हुनुभएको छ, सचिव हुनुभएको छ, मुख्य सचिव हुनुहोला, के के हुनुहोला, म त्यो नाम भन्न चाहन्न, कुन कुन लेभल हो त्यो आफ्नै लेभलको एक लेभलको प्यारामिटर छ। तर आम जनताको माग के हो? हाम्रो घन्ना सरले भन्नुभएको छ त्यहाँ बस्तीरहित फोहोर मैला व्यवस्थापन गर्न सकिन्छ र पछि एरियालाई त्यो फोहोर मैला चाहिँ रहे बापत चाहिँ त्यो ठाउँ चाहिँ एकदम प्राइडफुल त्यहाँको जनताले गर्न सक्छन् भन्ने त्यो ठाउँ फोहोर मैला लाने, नत्र टालटुले कुराकानी गरेर तपाईँहरू सबै बुढो, मैले सरहरू चस्मा लगाएर त हेर्नु परिरहेको छ सर, मैले हजुरलाई सबैलाई भनिरहेको छु, तपाईँहरू सबैले कुरो थाहा छ, सरिता म्याडमलाई थाहा छ, यो भाइ अलिक कोर्टीमा काम गर्ने हाम्रा यी कुराहरू काठमाडौँ
हजुर, मैले फेरि मिटिङमा छु ल दाजु। म मन्त्रालयमा।
म यहाँ सिंहदरबारको फोहोरको विषयमा मिटिङमा छु।
महानगरपालिकाका हाम्रा पाठक भाइलाई पनि थाहा छ, धेरैलाई थाहा छ।
म कलम यहाँबाट निक्लेर अब भाइलाई निक्लिन्छु यहाँबाट।
तर इनफ is enough. राज्यले केपी ओली सरकारले छ नि सर, कुरो नाम त लिनै पर्छ, उसका अनपपुलारिटीको बारेमा उसले कहिले पनि जान्नै चाहेन।
ल ल, म तपाईँलाई यहाँबाट निक्लेपछि, म यहाँबाट निक्लेपछि तपाईँलाई फोन गर्ला है।
एउटा मैले फेरि त्यही कुरा रिस्ट्रेस गर्न चाहेँ, ओहो म त ठिक रहेनछु भनेर किन नसोचेको, मैले ठिक काम गरेको छु भने किन नसोचेको? मैले के कुरो जान्न खोजेको भने तपाईँहरू ठिक काम गर्न चाहनुहुन्छ? अब चाहनुहुन्छ? मेरो प्रश्न तपाईँहरू सबैले कर्मचारीहरूलाई खास गरी अब अहिले त नागरिक सरकार छ, कस्ता सर अहिले हाम्रो कुलमान सरले हामीलाई ठुलो आशा छ, उहाँहरूले हाम्रो पक्षमा सम्बोधन गर्नुहोला, एक्जिक्युटिभ लेभलमा काम गर्नुहोला र तत्काल मन्त्री परिषदले निर्णय गराएर निश्चित कुरा GPS mapping गराएर त्यहाँका पीडितको पक्षमा फैसला गर्नुहोला, निश्चित रकम चाहिएको अवस्थामा पनि त्यो पनि सुनिश्चित गर्नुहोला भन्ने विषयमा हामी शीघ्र तपाईँहरू मार्फतबाट यो होस् भनेर कोअर्डिनेसन होस् भनेर हामी चाहन्छौँ।
हजुर, भन्नु न।
यदि तपाईँहरूले कोअर्डिनेसन मात्रै गरेर थुमथुनी मात्रै कुराकानी हो भने तपाईँहरू यदि मेरा कुरा के रहे, यो कुरा कुनै पनि रजिस्ट्रेसन गर्न सकिँदैन भन्ने कुराकानी छ भने यो आजको डिस्कसनमा कुनै औचित्य रहँदैन।
ल ल बसौँ
यदि औचित्यपूर्ण बनाउन चाहनुहुन्छ भनेदेखि सरिता म्याडम यहाँ हुनुहुन्छ, बालेन शाह
बसौँ।
मान्छे हो, हामी जनावर होइन।
बिहानै बिहानै बसौँ, बिहान बिहान
टु वे कम्युनिकेसन गरौँ न, फेसमा बसेर लजिकल्ली कुराकानी गरौँ न। केही अलिकति भोइसलेसहरूलाई अथवा केही गरिब जनताहरूलाई अनवान्टेड जाहिर अथवा आवश्यक जाहिर खुवाएको भरले मलाई पनि यो कुरा रेकर्ड होस्,
उपमेयरलाई किन उपमेयरलाई? ल ल,
त्यही नागरिकता लिएर आऊ, 15-20 जना रोजगार त तपाईँहरूलाई मिल्छ भन्ने खालका केही फ्याक्सनको ग्रुपहरूले म पनि इन्फर्मेसन गरेर आएको थिएँ।
बिहानै बिहानै गरौँ न।
भनिसकेपछि त्यहाँका मान्छेको विरुद्ध फुटाउने र राज गर्ने यस्तो भण्डालिजम, स्टेट टेरोरिजम गर्नु यो अनुचित छ। यो चिजको हामी पूर्ण खेद गर्न चाहन्छौँ।
हामी बसौँ अनि पछि गरौँला नि त।
र सरकारका सचिवज्यूहरू, सिडिओ साहबहरू, तपाईँहरू केटीकेटी हुनुहुन्न।
ल ल ल, हस्।
तपाईँहरू 20 वर्षको उमेर भए तपाईँ सिडिओ हुनुहुन्थ्यो र तपाईँ 20-22 वर्षको टिनेजर भए अथवा जेनी पुस्ताकै भए सायद तपाईँ सचिवज्यू नै हुनुहुन्थ्यो होला। तपाईँहरू बौद्धिकता प्रयोग गर्नुहोस्। अब त्यहाँको जनतालाई इनफ is enough भनेर एट एनी कस्ट आफ्नो अधिकारलाई मर्न मार्न जे गर्न पनि हो सरकारले सक्छ चाह्यो भनेदेखि। अब तपाईँहरू मिसयुज अफ पावर, सिडिओ साहबसँग अधिकार हुन्छ नि त पावर युज गर्ने, तर कृपया त्यो पावर मिसयुज नगर्नु होला। मैले सायद अरू साथीहरूले केही कुरो गरेर राख्न चाहनुहुन्छ होला। त्यहाँका जनताहरूको पीडितको प्रतिनिधित्व लिँदै जनप्रतिनिधिले भन्नुभएको छ कमसे कम 1500 मिटरको रेडिकल त्यसको फोकल पोइन्ट बनाएर तपाईँहरूले अधिकारको प्लान, आवश्यक रकम कुन मन्त्रालय मार्फतबाट चाहिँ त्यो कोसँग बसेर चाहिँ सम्झौता गर्ने त्यो कुराकानी हुने हो। मन्त्री परिषदको क्याबिनेटबाट निर्णय गराएर यो काम चाहिँ गराउनु होला। र यदि हामीसँग सम्झौता गर्न चाहनुहुन्छ र त्यसको लागि अब तपाईँहरूसँग अहिले पत्याउने वातावरण नभएको कारणले गर्दा सकेसम्म अलिकति एक्जिक्युटिभ लेभलमा अलिकति प्र्याग्मेटिक लिडर, प्र्याग्मेटिक एक्टिभिटी सायद बुझ्नुहुन्छ यति भाषा, मतलब सक्रिय भएर काम गर्न सक्ने नेतृत्व देशले चाहेको केही समय मैले पनि कुलमान सरलाई मान्छु एक लेभलमा, किनभने उहाँको कार्यक्रमहरू देख्दाखेरि त्यस कारणले सकेसम्म जनताको अपेक्षाको धरोहर उहाँको सामुन्ने उहाँ जनताको अगाडि पीडित ठाउँ भएकै ठाउँमा ल्याउनु भने सायद जनताहरूलाई मनाउन सकिन्छ कि भन्ने मेरो चाहिँ ऊ छ, आशा छ, हामी सबैको आशा त्यही छ। अब यदि जनप्रतिनिधि मार्फत के कुरा भन्न चाहन्छु भने तपाईँहरूले जम्पी वेमा, फ्लिम्सी वेमा अब आजसम्म जे भयो भयो, अब आइन्दा तपाईँहरूलाई हामी चिनेको छ, हामीलाई पनि चिन्नु होला प्लिज। इनफ is enough, बस यति मात्रै मेरो भन्छु।
चाहिँ धुनीबेसी नगरपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष प्रकाश हमाल आज यो कार्यक्रममा यसरी बोलाइदिनु भएकोमा, मिटिङमा बोलाइदिनु भएकोमा सम्पूर्ण सचिवज्यू, सिडिओ साहब, मेयर साहब र दुईटा जिल्लाकै पदाधिकारीज्यूहरू सबैलाई सदैव धन्यवाद भन्न चाहन्छु। यो मैले यसो देखेको चाहिँ यो समस्याको समाधान कहिले पनि हुँदैन। यो आज 20 वर्षसम्म नभएको समाधान अब पनि गम्भीर रूपमा नसोच्ने हो भने यो फेरि आन्दोलन भइराख्ने, अनि फेरि जनताले रोकिराख्ने, फेरि अब यहाँ वार्तामा बस्ने, फेरि आश्वासन लिने, फेरि केही काम गरेको जस्तो गर्ने, अनि त्यसपछि फेरि जस्ताको जस्तै हुन्छ। अहिले हामीले हेर्नु पर्दाखेरि परिवर्तनको लागि यो देशमा पनि अस्ति भर्खर पनि आन्दोलन भयो होइन। अब नयाँ पुस्ताहरूले केही गर्छु भनेर नयाँ मन्त्रीमण्डल पनि गठन भएको छ होइन। त्यो जस्तै हामीले चाहिँ यो अघिल्लोपल्ट के भइदियो भने म तपाईँहरूलाई स्मरण गर्न चाहन्छु। अघिल्लोपल्ट रामकुमार झाँक्रीज्यू यहाँ मन्त्रीज्यू हुनुहुन्थ्यो। त्यो टाइममा नुवाकोटमा मात्र फोहोर फालिरहेको थियो, उता बञ्चरे ल्यान्डस्लाइड तयार हुँदै थियो। त्यो हुने टाइममा चाहिँ हामीसँग एकताल जनप्रतिनिधि जस्तै धुनीबेसीको मेयर साहबसँग, हामी वडा अध्यक्षसँग, अनि त्यसपछि ककनीको गाउँपालिका अध्यक्षज्यू, उपमेयरज्यूहरू हामी एकपल्ट बसौँ, त्यसलाई अलिकति वैज्ञानिक ढङ्गले डिजाइन गरौँ भन्दा भन्दै हाम्रो यहाँ मन्त्रीज्यूले जबरजस्ती फोहोर त्यहाँ पठाइदिनु भयो। त्यो कुरा हजुरलाई अवगत नै होला। फोहोर एक गाडी पनि खसेको थिएन बञ्चरेमा। त्यो टाइममा यहाँबाट 100-150 गाडी पठाइसकेपछि त्यहाँको जनताले ठुलो आन्दोलन गरे। गर्दाखेरि त्यहाँ रामकुमार झाँक्रीज्यूको के भन्छ कि 13 दिन श्राद्ध मनाउने, यहाँबाट 1200-1500 जना प्रहरीहरू सशस्त्रहरू जाने, डाँडाबाट ढुङ्गा हान्ने ठुलो युद्ध भयो। त्यो टाइममा हामीहरूलाई लगभग लगभग दुई तिनवटा वडालाई मान्छे अझ मास 8-10 हजार मास उतार्नलाई एउटा समन्वय भइरहेको थियो। त्यो टाइममा भर्खरै हाम्रो बालेन्द्र शाहजी चाहिँ मेयरमा भोट पनि गनेर भर्खर मेयर हुनुभएको थियो होइन, मेयरै हुनुभएको थियो के अरे, भर्खर मेयर हुनुभएको थियो।
हो हो, भर्खरै मेयर भयो, शपथै नखाइरहेको थियो।
उहाँले हामीलाई खबर पठाउनु भयो, यो आन्दोलन नगरिदिउँ, हामी चाहिँ मलाई पनि असर पर्छ, अब जो मन्त्री भए पनि जे भए पनि काठमाडौँ महानगरपालिकालाई एकदम असर पर्छ। त्यहाँको जनताले के चाहेको हो, अब हामी वैज्ञानिक ढङ्गले लान्छौँ, त्यहाँ साथीहरूले आत्तिनु पर्दैन भनिसकेपछि हामी त्यहाँ गाडी लिएर माथि चिलाउने गाउँबाट झरेका थियौँ। झन्डैले हाम्रो गाडीमा पनि तोडफोड भएको थियो। त्यहाँ गएर मैले पनि साथीहरू सबैजनासँग एकपल्ट नयाँ साथी आउनु भएको छ, यो आन्दोलन मात्रले समस्या समाधान हुँदैन, एउटा सुरुवात केही गरौँ त, अब नयाँ आएको साथीलाई एकपल्ट चान्स दिउँ, बसौँ भन्नुभएको छ भनेपछि हामी नुवाकोटका वडा अध्यक्षज्यू साथीहरू, त्यो टाइममा हामीले गाउँपालिका अध्यक्षज्यूलाई र मेयर साहबहरूलाई खबर गरेनौँ, वडा अध्यक्षज्यू मात्र बस्यौँ। त्यो कारणले मेयर साहबहरूको गाली पनि खाएको थियौँ हामीले होइन। त्यो कुरा चाहिँ अहिले चाहिँ अलिअलि हामीलाई मनमा लागिरहेछ। अनि त्यसपछि हाम्रो सुनिता डङ्गोलजी, बालेन्द्र शाहज्यूहरूसँग हामी बस्यौँ। अनि बसिसकेपछि उहाँले हामी तपाईँहरूलाई एकदमै पीडित बनाएकै हो, हामी गर्छौँ हेर्नुहोस् प्रकाशजी, मिलाउनुहोस् सबैजना, एकपल्ट सबै वडा अध्यक्षज्यूहरूलाई एकताल बोलाएर राख्ने वातावरण तयार गरिदिनुहोस् भनेपछि मैले सबै साथीहरूलाई एकताल बसिदिउँ भनेपछि त्यो बेलामा मेरो खुट्टा फ्र्याक्चर थियो। हामी काठमाडौँ महानगरपालिकाको माथिल्लो पाँचौँ तल्लामा बेलुका 4 बजीदेखि राति 11 कि 12 बज्दाखेरि बल्ल बल्ल टुङ्गो लाग्यो। उहाँलाई मैले चाहिँ आइडिया अर्कै दिएको थिएँ। उहाँलाई हामीले के भनेको थियौँ, अहिले सुरुवात चाहिँ तपाईँहरूले त्यहाँको के भन्छ तत्कालीन समस्यालाई चाहिँ पहिलादेखि नसुल्झिएको समस्यालाई चाहिँ वैज्ञानिक ढङ्गले हामी बसेर पछि सल्लाह गर्नुपर्छ, त्यसको लागि केही ठुलो कुरै छैन। त्यो टेक्निकल कुराहरू लगाउनलाई त विश्व कहाँबाट कहाँ पुगिसक्यो, एउटा पृथ्वी नै अहिले एक ठाउँमा आइसक्यो भनेपछि अब यो ठुलो कुरा होइन। तर केही कुराहरू चाहिँ त्यहाँको जनताहरूको समस्याको समाधानहरू गरिदिएर जाउँ, हामीले के गर्ने त भन्दाखेरि त्यो छलफलमा जाउँ भनेपछि हामी राति 12 बजीसम्म मिटिङ बस्यौँ। सुरुमा के थियो त्यहाँ, यहाँ हामीले यो राखेको यो पत्र बनाएर उहाँहरूले पाउनु भएको छ होइन, त्यो 18वटा बुँदाहरू, त्यसमा राति मात्र ल्याउने, राति ल्याउँदा मान्छे सुतिरहेको हुन्छ, गन्धको प्रभावै हुँदैन होइन।
किन नहुनु सरिता।
अनि त्यसपछि गएर अब त्यसलाई वैज्ञानिक ढङ्गले कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ पछि छलफलमा बसौँ भनेर 18 बुँदे सहमतिमा हामीले यो वडा अध्यक्ष पारिपट्टिको 3टा वडा र यतापट्टिको 3टा वडा बसेर अनि सुनिता डङ्गोलजी, हाम्रो बालेन्द्र शाहजी बसेर अझ उहाँलाई हामीले अवगत गराएको थियौँ। यो काठमाडौँ महानगरपालिकाको मात्र फोहोर होइन है, यो भक्तपुरदेखि, यो त अहिले उहाँदेखि आउँछ, यो त के अरे नगरकोटदेखि आउँछ होइन, सबैदेखि आउँछ। तर कसरी कसरी आउँछ भने अव्यवस्थित तरिकाले आउँछ। यसलाई वैज्ञानिक ढङ्गले अब हजुरहरूलाई थाहा छ कि छैन होला, हामीले यहाँ चाहिँ फोहोरको लडाइँ भइरहेछ। हामी मेयर साहब हामी बसेर त धुनीबेसी 3 नम्बर हाम्रो वडामा चाहिँ फोहोर सङ्कलन गरेर मल बनाउने प्रविधि ल्याएर हामीले त त्यहाँ 50-60 रोपनीमा एकजनालाई एग्रिमेन्टै पनि गरिदिइसक्यो। तर हाम्रो ल्याउने त्यहाँ तरिका कस्तो भनिरहेको छौँ हामीले उनीहरूलाई भने, ल्याउँदाखेरि तपाईँहरूले बाक्सामा प्याक गरेर ल्याउनुहोस् मल होइन। त्यो कुरा त अब हामीले हजुरलाई अब कतिपय त देश विदेश जानुभयो होला होइन, देख्नुभयो होला विदेशमा कसरी के भन्छ फोहोरको व्यवस्थापन गर्छ, कसरी सङ्कलन हुन्छ, त्यो मैले सिकाइराख्नै पर्दैन। अब यही विषयलाई लिएर पछि फेरि हामीले बालेन्द्र शाहज्यूलाई 18 बुँदे सहमति त भएपछि मैले पटक पटक उहाँसँग नजिक भएको साथीहरूलाई ल न बसौँ नि त बसौँ, यो समस्या आइरहेको छ नि त्यहाँ त। अब अहिले त यहाँ काठमाडौँबाट उठेको, भक्तपुरबाट उठेको, लगभग 17-18वटा यो के भन्छ जिल्लाबाट उठेको फोहोरहरू त्यो सिटी बजाउने, सङ्कलन गर्ने, अनि त्यो एउटैमा त्यो भएभरको गल्ने चिज पनि हालेको छ, नगल्ने पनि हालेको छ, त्यो के भन्छ हस्पिटलको सामान पनि हालिदिएको छ, भएभरको हालिदिएको छ। त्यो सबै त्यहाँ गएपछि त त्यो कुहिन थाल्छ, त्यो कुहिन थालिसकेपछि अलिअलि त्यो के भन्छ कबाडीले सङ्कलन गर्छ, पछि समस्या त जस्ताको तस्तै हुन्छ। यो बसौँ न भन्दाखेरि पटक पटक भन्न उहाँले के खबर पठाउनु भयो भने अहिलेको सरकारले चाहिँ, वर्तमान सरकारले हाम्रो कामै मान्दैन, कसरी बस्ने, मलाई त अन्यल परिरहेछ भनेपछि यो त हामीले त अब फेरि अब तत्कालीन सरकारलाई भेट्न पनि गाह्रो। मैले न्युयोर्कमा भेट्दाखेरि हाम्रो के भन्छ केपी शर्मा ओलीज्यू र सुनिता डङ्गोलजीहरू उहाँहरू के प्रोग्राममा जानुभएको रहेछ, यो तपाईँहरूले सरकारबाट किन यो महानगरपालिकालाई पेलिरहेको, तपाईँहरूले समाधान गरिदिनु पऱ्यो त, भोलि जनता त आन्दोलनमा आउँछ नि त भन्दाखेरि हाम्रोबाट केही भएन, उहाँ आफै जानी सुन्ने भयो, कहिले सिंहदरबारमा खर्साली दिनु भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, हाम्रै कुरा मिलाएन भन्नुभयो। यो उहाँहरूको वाद विवादमै गइदियो र त्यहाँको जनताले तपाईँको अहिले आएर आन्दोलन गर्नु पर्यो। अब यो आन्दोलन अहिले हजुरले भने जस्तो यहाँ हजुर कुरा लिएर भोलि मन्त्री समक्ष राख्नुहुन्छ, छलफल गर्नुहुन्छ होइन। अब उहाँले अघि अध्यक्षज्यूले भने जस्तो ल त के भन्छ अधिकरण गरिदिने, ल 15 किलोमिटर गरिदिने, भएभरको पैसा दिइदिने, त्यहाँको जनताहरूलाई उठाएर जान्छ। तर गन्ध त कहाँ जान्छ, त्यो अहिले भन्ने पोखरी भन्ने ठाउँ माथि डाँडासम्म गइरहेछ, त्यहाँबाट निस्केकोले अब झन् लापरवाही ढङ्गले त्यहाँ फोहोर फालिन थाल्छ। अनि त्यसको लिचड त के हुन्छ त्यहाँ हजुर जानु भएको छ कि छैन?
त्यो हजारौँ रोपनी जग्गा त्यो धुनीबेसीदेखि लगायत थाँक्रे लगायत गल्छीसम्मको जग्गाहरूमा अहिले बर्खाको सिजनमा उब्जनी हुँदैन। किन हुँदैन भने त्यसको त्यो रासायनिक जुन त्यो थिचिँदा थिचिँदा निस्केको त्यो पदार्थले चाहिँ खोलामा मिसिएर जाँदाखेरि चाहिँ त्यो बर्खामा लगाएको पानीले बाली धान चाहिँ भोसिनी भन्छ, त्यो हुन्छ। त्यो गर्दाखेरि भोलि त त्यो जनता फेरि आन्दोलनमा आउँछन्, त्यो गन्ध सुँघ्ने आउँछन्। त्यही भएर वैज्ञानिक ढङ्गले सोचेर बस्नु न भन्ने हाम्रो हजुरलाई आग्रह हो। फोहोर यो समाधान गर्नु पनि, यो आक्रोश आउनु पनि, यो झगडा गर्नु पनि केही आवश्यकै छैन कि तपाईँहरू एउटा बनाउनु काठमाडौँ महानगरपालिकाको यो भक्तपुरको जनताहरूलाई सिकाउनु होइन, 4-5वटा बट्टामा फोहोर यसरी ल्याउने भनेर सिकाउनु, अभियान बनाइदिनु होइन। त्यही अनुसारले त्यो बट्टा प्याक गरेर गाडीमा ल्याउँदा गनाउनै गनाउँदैन बाटोमा होइन। त्यसपछि त्यो अलिअलि गनाउने बसेका त्यो क्षेत्रका जति पनि प्रभाव भएको मान्छेहरूलाई तपाईँहरूले इआई गरेर नापिदिनुहोस्, त्यहाँको अधिकरण गरिदिनुहोस्। त्यहाँ केही ठुलो कुरै छैन। त्यहाँ अहिले 50 करोडमा उहाँ ड्याम हाल्न लागिराख्नु भएको छ, त्यहाँ मल कारखाना खोलिदिनु। यहाँ हामी मल बनाउँछौँ भनेर मेरो वडामा आएर हामीले दिइरहेछौँ, नगरपालिकाले दिइरहेछौँ। त्यहाँ तपाईँहरूकोमा फाइल कतिवटा थन्किया छ हेर्नु त एकपल्ट, मल बनाउँछु भन्नेहरू होइन।
दिनै नपर्ने।
उहाँ के भन्छ ग्यास उत्पादन गर्छु भन्नेको पनि फाइल थन्किया होला। होइन भने तपाईँहरूले त्यो सक्नुहुन्न भने तपाईँले व्यवस्थापन मात्र गरेर ल्याइदिनुहोस्, हामी धुनीबेसी र ककनलाई जिम्मा दिनुहोस्, हामी बनाउँछौँ, हामी नगनाउने बनाइदिन्छौँ। तर तपाईँहरूले ल्याउँदा चाहिँ एकदम व्यवस्थित गरेर हामीले भने जस्तो गरेर ल्याइदिनुहोस्। हामी त्यहाँ मल बनाउने कि होइन, त्यहाँको कबाडी कसलाई पठाउने कि होइन, के गर्ने सबै गर्छौँ। त्यही कारणले हामी यो जहिले पनि यो यही कुराले यो रुमल लिएर झगडा गरेर होइन, अब सिडिओ साहबलाई गाली गरिरहेको छ, हामीलाई पुलिस पठाएको छ, अब त्यहाँको जनता पीडित भइरहेछ, थाहा छ, अब गर्न नसके यता मन्त्रालयको कुरा मिल्दैन, उता महानगरपालिकाको कुरा, पहिला हजुरहरूको कुरा मिलाउनुहोस्। कतिवटा महानगरपालिकाबाट आएको फोहोरहरू त्यसलाई कसरी तपाईँहरूले क्याटेगोरी गरेर ल्याउनु, त्यो एउटा समस्या तपाईँहरू पहिला सुरुमा बसेर गर्नुहोस्, नत्र यो समस्या सधैँको लागि भइरहेको छ। आज तपाईँलाई फोहोर गनाएर आएको छन् मान्छे, तपाईँको फोहोरसँग मान्छे बस्न सक्दैन भनेर आएछन्, भोलि लिच्चरको समस्या सबै किसान जति आउँछन्, भोलि गनाएको मान्छे आउँछन्। त्यो कारणले हजुरले चाहिँ के सोचिदिनु पऱ्यो भने यहाँ मैले पहिलादेखिको देखेको चाहिँ यहाँ साथीहरू आइदिने, अनि यहाँबाट अनि कर्मचारी राखिदिन्छु भन्ने, अनि के भन्छ कहिले अलिकति जग्गा अधिकरण गरिदिने, अनि फोहोर लाने, फेरि 1-2 वर्ष लडेर थन्काए थन्काए फेरि त्यहाँ गनाउन थाल्छ, फेरि विस्फोटनको फेरि झगडा परेको छ, फेरि आन्दोलन भएको छ। यो कुरा सधैँ नआइदियोस्। यो अहिलेको मिटिङले चाहिँ म चाहिँ हजुरलाई के आग्रह गर्न चाहन्छु भने
कार्य नहेर्नु
यो तपाईँहरू पहिला सुरुमा काठमाडौँ महानगरपालिका भक्तपुर लगायत कतिवटाको फोहोर आउँछ, तपाईँहरू पहिला सुरुमा मिटिङ बस्नुहोस्, यहाँ सहरी विकास मन्त्रालयले बोलाओस्, यो समस्या समाधान गर्न तपाईँहरूले अभियान चलाउनुहोस्, एउटा क्याटेगोरी छुट्याएर फोहोर लगिदिनुहोस्, त्यहाँको जनताको माग के हो भन्ने कुरा जस्तो यहाँ आएका साथीहरूको 3-4 जना साथीहरूलाई फेरि बोलाइदिनुहोस्, जनप्रतिनिधि साथीहरूलाई बोलाइदिनुहोस्, समस्या समाधान कसरी गरौँ भन्ने कुरामा चाहिँ जाउँ होइन। सधैँ यो मिटिङ बस्ने, यो वर्षौँ यो बालेन शाहजीले यो 18वटामा राति लान्छु के के गर्छु भनेर भनिदिनु भयो। अब कतिपल्ट मैले मिटिङ फोन गरेँ, लौ न यो मिलाउनु पऱ्यो भन्दा सरकारले दिएन भन्नुहुन्छ, सरकारलाई सोध्यो उहाँलाई गाह्रो हुन्छ, उहाँहरूको झगडामै दिन बित्यो होइन। अब चाहिँ यो नहोस् होइन। नयाँ नयाँ शक्तिको रूपमा देशमा स्थापना भएको छ, हामीले पनि आशा गरेका छौँ, हामीलाई पनि जनताले आशा गरेका छन् होइन। त्यो कारणले गर्दाखेरि हामी चाहिँ अब पहिला सुरुमा चाहिँ अर्थको मैले ठुलो कुरा यो फोहोरको देखेकै छैन, तपाईँलाई चाहिँ कसरी यो गर्न नचाहेर चाहिँ फोहोर ठुलो कुरा हो। मेरो घरमा म एउटा घरमा थुप्रेको मल म लगेर गडौली मल बनाउँछु होइन। अब मेरो धुनीबेसीमा भएको मल अब के निस्केको के भन्छ हामी लगेर त्यो बन्चरे साइडमा हाल्दै हाल्दैनौँ, मेरै वडामा लगेर त्यहाँ हामी मल बनाउँछौँ, प्लास्टिक फ्याक्ट्रीलाई दिइदिन्छौँ, काँच र फलामकोलाई फलामकोमा दिन्छौँ। हामीले त व्यवस्थापन गर्न हामीले सिकिसक्यौँ। काठमाडौँ महानगरपालिका लगायत अरू महानगरपालिकाले यो कुरा सिक्नुहोस्, तपाईँलाई कुरो थाहा छ, सबै कुरो ज्ञान छ। त्यो कारणले पहिला तपाईँहरू मिलेर सबै सल्लाह गरेर त्यसपछि हामीहरूलाई बोलाउनुहोस्, हामी आउँछौँ। समस्याको समाधान झगडा गरेर होइन, सल्लाह गरेर हुन्छ। एउटा डिप्लोमेटिक तरिकाले कुरा गरौँ, त्यही अनुसारले एउटा वार्तामा बसौँ। अब अहिले हजुरले बोलाउनु भयो र हामी सम्मान हजुरलाई गर्नको लागि हामी आइपुगेका छौँ। अब हजुरहरू पहिला एकपल्ट माथिल्लो स्तरसम्म एउटा बसेर सधैँको लागि यो समाधान हुने गरेर जाउँ भन्ने आशयका साथ सबै साथीहरूलाई अघिल्लो पल्टको आन्दोलनमा मन्थर गरेर ल्याउने काम हामीले गऱ्यौँ, तर अहिलेसम्म पनि उहाँहरूलाई मुद्दा लागिरहेको छ होइन। काठमाडौँमा त जल्यो होला नि, तर धादिङ र नुवाकोटमा त छ, त्यो चाहिँ फिर्ता लिने काम तपाईँहरूले गरिदिनु पर्यो। अनि त्यसपछि फोहोरसँग मान्छे बस्न सक्दैन भन्ने कतिपय जनप्रतिनिधि हाम्रा नुवाकोटको साथीहरूको कुराहरू आएको छ, कतिपय फोहोरको कारणले यहाँ रोष प्रकट भएको छ। यो सधैँको समस्या समाधानको लागि अब चाहिँ तपाईँहरूको बसेको टेबलले समाधान गरिदियोस् भन्ने चाहना अनुसार हामी जनप्रतिनिधिको पनि मनको कुरा बुझिदिनु होला भन्ने विषयसहित म बिदा हुन चाहन्छु। हस्, नमस्कार।